हेलो साथीहरू, नमस्कार। आजको यस भिडियोमा हामीले DHIS2 मा डाटा सेट रिपोर्ट प्रयोग गरेर रिपोर्ट कसरी निकाल्ने भन्ने कुरा सिक्छौं है त। र त्यसको लागि हजुरहरूको कम्प्युटरमा भएको ब्राउजर खोल्नुहोला है। यसरी ब्राउजर खोलिसकेपछि हामीले DHIS2 login गर्नुपर्ने हुन्छ। यस्तो आइसकेपछि पहिलो लिंकमा क्लिक गरेर यसरी सबै साथीहरूको आफ्नो संस्थाको DHIS2 को युजर आइडी र पासवर्ड होला, त्यसबाट लगइन गर्नुहोला। यसरी लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो खोलिसकेपछि हामीले यहाँ यो प्रोफाइलको यो साइडमा चाहिँ यो मेनु बटन हुन्छ, यहाँ 9वटा डट भएको मेनु बटनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि हजुरहरूको यहाँ कुनै न कुनै ठाउँमा HMIS report भनेर अप्सन हुन्छ है, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा आज हामीले कुरा गर्ने भनेको डाटा सेट रिपोर्ट हो है। यो डाटा सेट रिपोर्ट प्रयोग गरेर हामीले चाहिँ आफ्नो संस्थाको रिपोर्ट चाहिँ कसरी हेर्ने, यो प्रत्येक 4-4 महिनामा, 6-6 महिनामा वा प्रत्येक मन्थली हाम्रो रिपोर्टलाई कसरी भेरिफाई गर्ने, त्यो सब कुराहरू हामी सिक्छौँ है। अब यसमा चाहिँ हामीले गेट रिपोर्टमा जान्छौँ। गेट रिपोर्ट गरेपछि यो अर्गनाइजेसन युनिट आफ्नो संस्था आफै सेलेक्ट भएर आउँछ, यो चाहिँ हामीले सेलेक्ट गर्नु पर्दैन। डाटा सेटमा चाहिँ हामीले अब कुन सेट हेर्दै हुनुहुन्छ, यो हाम्रो यहाँदेखि रिपोर्टिङ स्टेटसदेखि लिएर अनि त्यसपछि लगभग यो सबै हामीलाई 9.3 मा वा DHIS2 मा इन्ट्री गर्ने सबै रिपोर्टहरूको त्यो सेट हुन्छ। अब यसमा कुन हेर्न चाहनुहुन्छ, जस्तै अब रिपोर्टिङ स्टेटस हेर्न चाहिरहेको छु भने रिपोर्टिङ स्टेटसमा क्लिक गर्यौं। त्यसपछि पेरियड, यो पेरियडमा चाहिँ हामी हजुरहरूले मन्थली पनि हेर्न सक्नुहुन्छ, त्यसपछि 6-6 महिनाको, 4 महिनाको, 6 महिनाको, वर्षभरिको पनि हेर्न सक्नुहुन्छ आर्थिक वर्षको आधारमा। अब के हेर्न चाहनुहुन्छ, जस्तै मानौँ न मैले वर्षभरिको रिपोर्ट हेर्न खोजिरहेको छु। अब यसको लागि आर्थिक वर्ष सेलेक्ट गर्नुहोला, जस्तै 2081 साउनदेखि 82 असारसम्म मैले क्लिक गरेँ अनि त्यसपछि गेट रिपोर्ट गरिदिएँ है। अब यो गेट रिपोर्ट गर्ने बित्तिकै हाम्रो वर्षभरिको रिपोर्टहरू यहाँ देखाउँछ। यो रिपोर्ट चाहिँ नम्बरमा हुन्छ है, जसरी हजुरहरूले DHIS2 मा इन्ट्री गर्नु भएको छ त्यसरी नम्बरहरू वर्षभरिको जोडेर एक मुष्ट आउँछ। अब कतिजना साथीहरूलाई एक मुष्ट कसरी निकाल्ने गर्ने भनेर समस्या भइरहेको थियो। अब यसरी गरेपछि एक मुष्ट जम्मा गरेर यहाँ आउँछ। यहाँबाट हामीले यसलाई डाउनलोड पनि गर्न सक्छौँ आवश्यक छ भने, छैन भने यसरी हेरेर हामीले अरू केही जस्तै अब वार्षिक समीक्षा बनाउनु पर्यो, केही गर्नु पर्यो भने यहाँबाट चाहिँ हामीले प्रयोग गर्छौँ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching this video.